ए छोरी।
छोरी।
ए शरण कुमारी।
हजुर।
यहाँ आइज त यहाँ।
किन गौथली दिदी, के भयो? म हजुरलाई के सहयोग गर्न सक्छु?
सुन्न, तँ धारातिर जाँदैछेस्, मेरो गाग्री पनि भरेर पानी ल्याइदेन है। हेर्न, मेरो काका आउँदै हुनुहुन्छ, घर छोडेर कहीँ हिँड्न मिल्दैन क्या।
तपाईँको हात भाँचेको छ र खुट्टा भाँचेको छ र कि तपाईँ आँखै देख्नुहुन्न? तपाईँले नसकेको बेला, तपाईँ बिरामी परेको बेला जे काम गरिदे भने पनि म गरिदिन्छु, तर मलाई यसरी हेपेर चाहिँ नबोल्नुहोस् है दिदी।
12 धर्ने कि च्याखुरीले 12 70 बोलेर गई। पख्न, यिनीहरूलाई कसरी तलाउनु पर्छ मैले जानेको छु। पख्न, यिनीहरूको जरो किलो कसरी उखाल्नु पर्छ मैले जानेको छु।
ओहो बुनु, किन तनावमा देखिन्छौ नि, के भयो? तिम्रो बाआमालाई सन्चो छैन?
बा आमालाई त सन्चै ठिकै छ दिदी, तर हाम्रो छिमेकी बन्न आएकी त्यो गौथली दिदीले बिहान बिहान मुडै खराब गरिदिए।
ए त्यो गौथली तिमीहरूको छिमेकी पो बनेकी छे? ल बुनु, तिम्रो बाउआमालाई एकदम दुःख दिने भयो, त्यसैमाथि आँखा देख्नुहुन्न, त्यो त छोरी मान्छेको नाममा कलङ्क हो।
नबोलाउ भने पनि आफै बोलाउँछे। राम्रो कुरा एउटा गर्दिन, सबै नराम्रो कुरा गर्छे। कुस्ती खेल्नै जाउँ भने पनि म सानी छु, मलाई त त्यसले मर्नु न बाँच्नु बनाइसकेकी छे। आज त त्यसको काका पनि आउँछन् रे। घरमा कसरी छाक टार्ने भन्ने चिन्ता त छँदैछ, त्यसले त मेरो दिमाग खराब गरिसके, काम गर्ने मुड पनि चल्दैन।
ल बुनु, चिन्ता नगर, अति साह्रो गरी भने तर म मिलेर त्यसको करङ भाँच्नुपर्छ, हेप्ने पनि सीमा हुन्छ नि। ल तँ चाहिँ धारमा पानी थाप्नु जा, म चाहिँ गएँ। अति हेपी केही गऱ्यो भने चाहिँ मलाई भन है, ठिक पार्नुपर्छ तर म गएर।
हस् दिदी। बरु यो धड्कन दिदी कति मिल्ने हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ। त्यो गौथली भने बिहान बिहान मुडै खराब गरी। मैले पानी ल्याइहालेँ। धर्मप्रसाद बाजेले एक भारी दाउरा लिएर आइदेऊ है श्रवण कुमारी भनेर भन्नुभएको थियो, 50 रुपियाँ दिनुहुन्छ अरे, त्यतैतिर लाग्नु पर्यो।
अब एक गाग्री पानी ल्याइदे भन्दाखेरि नमाने कि होइन, यो गौँथलीले के गर्छ तँलाई देखाउँछु म।
बाजे, बाजे,
किन हो किन?
नमस्ते बाजे।
नमस्ते नमस्ते।
बोलाउनु भएको थियो अनि त्यही भएर आएको।
मलाई एक डोको दाउरा ल्याइदेऊ, म 50 रुपियाँ पैसा दिउँला।
भइहाल्छ नि बाजे, अरू अरू काम परे पनि भन्नु है।
म बुढो मान्छे, छोरो सहर गएको छ, तँलाई नभने कसलाई भन्नु त नातिनी?
भइहाल्छ नि बाजे, फेरि पैसा चाहिँ हात्ता हात्ती दिनुपर्छ नि, उधारो हुँदैन।
भइहाल्छ, हुन्छ हुन्छ ल।
अब म एक डोको दाउरा लिएर आउँछु ल, म गएँ है।
मेरो छोरो मोरो काममै नलाग्ने भयो, छोरी भए पो सुख पाइने रहेछ त।
जीवन साथी बनाउने एउटै हो, जन्म दिने बाआमा देउतै हो। जीवन साथी बनाउने एउटै हो, जन्म दिने बाआमा देउतै हो। जन्म
कस्तो काइताको गीत गाएको छोरी, यहाँ आऊ, यहाँ आऊ। म 4 कोस टाढाबाट हिँडेर आएको, तिम्रो गीत सुनेर त मेरो थकाइ नै मेट्यो। कहाँ बस्छौ, कसको छोरी हो, बामा के गर्छन् त?
म मुरली र जुनीको छोरी हुँ। मेरो बुबा आमा दुवैजना आँखा देख्नुहुन्न, घरमै बस्नुहुन्छ। म उहाँहरूको एक्लै छोरी हुँ। अब यो एक भारी दाउरा पल्लो घरको बाजेलाई लगेर दिन्छु, अनि बाजेले मलाई 50 रुपियाँ दिनुहुन्छ। त्यही भएर दाउरा खोज्न आएकी।
छोरी, फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको याद, दाउरा भाँच्ने मात्रै होइन, तिम्रो लागि पऱ्यो भने रुखै भाँच्ने पनि काम गर्छु म, पऱ्यो भने भन। अब यसो गर, मलाई एउटा अर्को काइताको गीत सुनाऊ है, म तिमीलाई 50 रुपियाँ दिन्छु।
कति राम्रो भेटियो काका, हँसिलो मुख कमलो मन बाका। कति राम्रो भेटियो काका, हँसिलो मुख कमलो मन बाका। ए हँसिलो मुख कमलो मन बाका।
काइताको नाचो छोरीको गीत पनि त्यत्तिकै काइताको। ल म तिमीलाई 50 रुपियाँ दिन्छु है। ल यो काकाको तर्फबाट 50 रुपियाँ तिमीलाई।
धन्यवाद।
ल छोरी, म अहिले गएँ, मन खुसी भयो, दिल खुसी भयो, यो काकाको एकदम मन खुसी भयो आज। ल।
यी बाजे को रहेछन्, पहिलोचोटि देखे। आ जोसुकै हुन्। अब 50 रुपियाँ पाइहालेँ। यो एक भारी दाउरा लगेर फेरि 50 रुपियाँ पाइहाल्छु, अनि त 100 रुपियाँ हुन्छ। यो 100 रुपियाँको चाहिँ अलि सस्तो खालको चामल लिएर जानुपर्छ, अनि 2-3 छाक त टरिहाल्छ नि। कति राम्रो
पनि नल्याइकन गएछ बुढो। सदा त पानी ल्याएर जान्थे, हिँड जाउँ धारामा पानी लिन।
आज बिर्सी होली नि त त्यसले। हामी ल्याउन कहिलेकाहीँ हामीले ल्याए नि भइहाल्छ नि। यसो खुट्टा पनि तन्किन्छ। खोइ म अघि हिँड्छु।
यता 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 जानु ल। ओहो जुनी भाउजू, मोटाएर कत्रो थुन्चे जत्रै हुनुभएछ नि।
खोइ नानी, आफूलाई त दुब्लाएको जस्तो लाग्छ। आधी पेट खाएर के मोटाउनु, त्यही श्रवण कुमारीले जसो तसो पालेकी छे हामीलाई।
अब त्यो थुन्चेको नाम चाहिँ किन लिया नि?
मै हुँ भन्छ नि त, म जतिको धनी मनी कोही छैन जस्तै गर्छे। एउटा छोरो पाउन सकेको छैन, पेटमा आएको छोरी पनि फ्यालिछे। हुनु त हजुरहरूको पनि छोरो छैन, छोरी मात्रै छ। कि भाउजू छोरो पाउने हो?
अब हाम्रो त छोरी नै छोरो जस्तो छ नानी, केलाई छोरो पाउनु परेर। होइन, त्यो थुन्चेले मेरो कुरा काट्छ कि क्या हो नानी?
ए जुनी भाउजू, तपाईँको मात्रै हो र? त्यसले आफ्नो जन्म दिने आमाको त कुरा काट्छे। त्यसले एकछिन कुरा काट्नु पाएन भने त्यो त मर्छे। त्यही पापाले होला त्यसको छोरा नपाएको।
अब अर्काको कुरा काट्ने आइमाईले त छोरी नै छोरी पाउँछन् रे कि कोखै बाँझो हुन्छन् रे भनेर सुनेको थियो। अर्को जुनी पायो भने पनि तेस्रो लिङ्गे भएर जन्मिन्छन् रे भनेर सुनेको थियो नानी।
त्यो थुन्चे भाउजू असन्तोषी र एकदम डाँडे आइमी हो। मलाई त पटक्कै मन पर्दैन। तपाईँ के गर्नु, छिमेकी पर्यो, बोल्नै पर्यो। ल भाउजू, मेरो त पानी पनि भरियो, म चाहिँ गएँ। अनि छोरी कहाँ गयो त? छोरी त अघि 1 घन्टा अगाडि यहीँ पानी भर्न आएको थियो त अनि।
ए होला होला, भाँडा साँडा माझी होला नि त। त जुनी हाम्रो गाग्री भरभर
ल ल नानी, राम्रोसँग जानु है।
ल ल भाउजू।
पखालेर भरिस्। होइन, हाम्री छोरी श्रवण कुमारीले यो गाग्री पानी चाहिँ के गरिछे? अब नुहाउनु धारैमै आउँछे, लुगा धारामै धुन्छे, अब भाँडाकुँडा माझे नि छैन, हिजो बेलुकै माझेको पानी चाहिँ के गरिछे त्यसले?
अब पानी के गरिस् भनेर यो धारामा कराएर के काम के बुढा, भरे घरमै आउँछ छोरी, अनि घरैमा सोधौँला। अहिले पानी भरियो, हिँड घर जाउँ अब।
ए फेरि अर्को गाग्री पनि पानी भनेपछि मैले पानी नै नल्याउनु पर्ने भएन त। तिमीहरूलाई कसरी दुःख दिनुपर्छ भनी त मैले जानेको छु। जसरी पनि यो घर छोडेर जाने बनाउँछु अब।
ल बुढा भित्र हिँड अब, कराई र भात पकाउनु डेक्ची ल्याएर पखालेर भात बसाल्नु पर्यो।
हुन्छ, कति छोरीले पकाएको मात्रै खानु, आज चाहिँ हामीले पकाएको पनि छोरीलाई खुवाउन। हामी पकाएर राखौँ, छोरी आउँछ अनि खान्छ नि।
अजिङ्गरलाई प्यास लाग्यो भने पानी आफै मुखमा आउँछ भनेको यही हो।
गाग्री त खाली छ त। अब सहरमा त घर घरमै पुरै मेलम्चीको पानी आयो भनेर भन्थे, हाम्रो घरमा चाहिँ यो गाग्रीको पानी कसरी सुक्यो?
होइन अचम्मै भयो त, कसरी सुक्यो त एक गाग्री पानी? कतै चुहियो कि बुढा?
खोइ चुइया, धारामा तैँले अर्काको कुरा काटिस् अनि गाग्री चाहिँ खाली बोकेर आइस्। कस्तो आँखा नदेखिलाई बिहा गरेछु नि मैले। अब तैँले अरूको कुरा काटिस् भने यो घरबाटै निकालिदिन्छु म।
के रे के रे के भन्यौ रे? मैले कति दुःख गरेर मरी मरी गाग्रीमा पानी लिएर आएको, अब गाग्रीमै सुकेछ त मैले के गरौँ? कत्रा कत्रा मूल समुद्र त सुक्छ चैत महिनामा, त्यति सानो कुरा मलाई घरबाट निकालिदिन्छु भन्छौ तिमी?
मलाई तैँले हात हाले हो,
तिमी किन बोल्नु भएको? तिमीलाई आज मैले जानेछु।
मौका यही हो। मौकाको फाइदा उठाउन नसक्ने मान्छे कहिले सफल हुँदैन। यी आँखा नदेख्नेको सन्तानलाई नछोड गौथली नछोड।
मलाई हात हाले तैँले।
यिनले मलाई कति कति गर्न सक्छ, यिनले कति चाहिँ गर्न सक्छ मलाई, यिनले मारिदिन्छु म यिनलाई।
ल ल ल ल दाइ भाउजू किन झगडा गरे? हेत्तेरिका, गाउँलेले देखे भने के भन्छ लु भन्नु त? छोरीले दुःख गरेर ल्याएर पालेकी छे, बसेर खानु भएको छ, किन चाहिँ झगडा गरे? हा
यिनले मलाई पहिला गालामा रननन्न हुने गरेर ट्र्याङ्ग चर्काएको हो नि त पहिला।
यिनलाई मैले छोएकै छैन गौतली नानी।
ल ल भइगयो नि त। आफ्नो लोग्ने स्वास्नीमा कहिले हात हालहाल हुन्छ, कहिले खुट्टा। तेरिका झगडा गर्नु हुँदैन क्या दाइ भाउजू। म गएँ, मिलेर बस्नुपर्छ।
यिनीसँग त म मरे नि बोल्दिनँ, ज्यान जाला बोल्दै बोल्दिनँ म यिनीसँग।
आफ्नै बुढालाई तारा देख्ने गरी गालामा हाल्नेसँग के बोल्नु, म मरे पनि बोल्दिनँ, ज्यान जाला बोल्दिनँ म।
आमा के भयो? बुबा के भयो? किन रिसाएको? गाग्रीमा नि एक थोपो पानी रहेनछ। पानी तिर्खा लाएर बोल्नै नसक्ने भएर बस्नु भएको रहेछ मेरो बुबा आमा। म चाँडो गएर पानी लिएर आउँछु है।
लिएर आउँछु है। ल, त्यत्रो मेहनत गरेर ल्याएको पानी किन घोप्टाइदिनु भएको आमा?
के रे के रे, मैले पानी घोप्टाएँ रे, तँ पनि तेरै बाउसँग लागिस् होइन? मैले 9 महिना गर्भमा रहेर 10 धारा दुध खुवाएको कुन तिरिस होइन? म अब यो संसारमा बाँच्दिनँ, यो घरमा बस्दै बस्दिनँ म।
आमा, पानी आफै गयो होला नि त, गाग्री हावाले लडायो होला नि त। मर्ने घर छोड्ने कुरा नगर्नु न।
छोड, म बस्दिनँ यो घरमा, छोड।
जान दे जान दे, यो गएर केही फरक पर्दैन, म अर्की लिएर आउँछु।
ओहो रेणु, हामीसँगै स्कुल पढेको मलाई चिन्यौ? म याम।
ओहो यम, चिने नि, किन नचिन्नु। अनि के छ हालखबर? म त दिदी भिनाजुकोमा आएँ कि दिदीको छोरी हेर्नलाई। दिदी भिनाजु खोइ के काम परेर सहरतिर जानुभएको छ।
नानु, तिम्रो नाम के हो?
मेरो नाम सोना हो।
चक्लेट खान्छौ? लौ चक्लेट।
Thank you.
तिम्रो छोरी यत्रो ठुलो भइछन् भनेर म त झसङ्गै भएको।
त्यो दिन पनि त आउला नि।
आन्टी, मलाई भोक लाग्यो, बुबु खाने।
एकछिन पख न छोरी,
रेणु, तिमी कति राम्री भयो कि। तिमीलाई थाहा छ मैले तिमीलाई पहिल्यैदेखि नै मन पराउँथेँ नि।
भाँडाकुटी खेल्दाखेरि मन पराएको कुरा छोडिदेऊ। के छ नयाँ खबर भन न याम।
के हुनु, यस्तै त छ, बाउले बिहा गर भनेर हैरान पारेका छन्।
अनि बिहे गरेर भइगयो नि त, बुवा आमाको कुरा काट्नु हुँदैन।
मनपर्ने केटी भेट्न पर्यो नि। अब तिमीलाई भेटिसक्यो मेरो मन खुसी हुँदै आएको छ नि।
आहा, तिमीहरूको जोडी चाहिँ काइताको रहेछ ल। अनि तँलाई कलेज जानु पर्दैन, खेतबारीमा काम गर्नु पर्दैन, तँलाई काइते। यहाँ सुन, हेर नानी, यस्ता उरन ठेउलाको पछि चाहिँ लाग्नु हुँदैन। अब मन पराउनु नै छ, माया गर्नु नै छ, बिहे नै गर्नु छ भनेदेखि अलि पाका उमेर भएकै मान्छे ठिक हुन्छ के।
मैले त हजुरलाई चिनिनँ नि बाजे।
काइताराम हो मेरो नाम। फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको यी हात, यी हातसँग यी नरम नरम हात त कति मिलेको, कति राम्रो हात।
तपाईँ यहाँबाट गइहाल्नुहोस् त, तपाईँको नाटक धेरै भयो बाजे।
संसारमा माया भन्ने चिज भनेको नाटकै हो। तिमीहरू दुईजनाको माया लभ गराइमा भन्दा पनि पढाइमा धेरै ध्यान दिनु, बुझिस्? कस्तो राम्रो क्युट छोरी रहेछ है। म गएँ ल।
मैले त तिम्रो बुवा भनेर झसङ्ग भएको।
कहाँ मेरो बुवा हो नि? मेरो बुवा आमा सिङ्गापुरमा हुनुहुन्छ। अब मैले बिहा गरेर पनि सिङ्गापुर लगेर जाने हो नि।
ए त्यो त राम्रै हो नि।
ए बुढी, एकछिन भित्र हिँड न, भित्र हिँड, एकछिन जाउँ न, जाउँ भित्र।
के दिउँसै भित्र हिँड भित्र हिँड भने नि, अहिले छोरी फुत्त आयो भने लाज हुँदैन?
एउटा भाइ भए तिहारमा हात खाली हुँदैन भन्दै थिए छोरीले अस्ति।
छोरी 25 वर्षको भइसकी, नाति नातिना खेलाउने बेलामा म त बच्चा पाउन सक्दिनँ बुढा।
नसक्ने भए जुन बाटो आएको छ त्यही बाटो लाग्दा हुन्छ, सक्ने आउँछन्।
मेरो सास छौन्जेल केही गर्ने होइन, म मरेपछि जे गर्छौ गर, नत्र भने गिदी सिधी निकालिदिन्छु।
हाम्रो शेखपछि नाम निशानै मेटिने भयो होइन त?
छोरी छँदैछ नि, अब त्यसको बिहे गरिदिने अनि नाति नातिना भइहाल्छ नि।
आफ्नो छोरी होइन, अर्काकी छोरी ल्याएर पालेको हो। न अनुहार मिल्छ न बानी व्यवहार मिल्छ। एउटा आफ्नै सन्तान नहुँदाको पीडाले यो मन भत्त भत्त पोलेको छ।
आफ्नै सन्तान हुनेले पनि के सुख पाएका छन् र? छोराछोरीले बाउआमा मारेका पनि छन्, खाना लाउन नदिएर बाउआमालाई वृद्धाश्रममा पनि पुर्याएका छन्।
सबैको कहाँ त्यस्तो हुन्छ र? बाबाआमालाई भगवान सरह मानेर पालेर राख्नेहरू पनि छन्। जाउँ हिँड भित्र।
मलाई कर नगर्नुहोस् क्या बुढा, म नजाने भित्र।
लिएर तिमीले।
के छ काम? किन बोलाएको मलाई? मेरो भाइ बहिनी लिएर आएको नि।
राम राम, एकान्तमा कुरा गर्नुपर्ने गोप्य कुरा थियो।
गोप्य कुरा थियो भने त तपाईँहरू गर्नु नि त, हामी यता चौतारीमा बस्छौँ।
हुन्छ, हामी गयौँ ल दिदी।
Bye bye. Ram Ram, हेर धड्कन, मैले एकदमै सोचेँ, धेरै केटी मान्छेहरूको मन पनि जाँचेँ, वास्तवमा मलाई तिमी एकदमै राम्री लाग्यो, मन पर्यो क्या।
मेरो घरमा मामु र ड्याडी मात्रै हुनुहुन्छ। यही वैशाखमा मसँग बिहा गरेर घर चाहिँ बस्न रेडी छौ त तिमी?
राम राम, अब हाम्रो बिहेपछि तिम्रो बुवा आमालाई त्यहाँको घर घरेडी जग्गा जमिन बेच्नु लाएर हाम्रै घरमा आनन्दसँग राखेर पाले भएन भने।
हुँदैन। म जुन घरमा हुर्केँ, जुन आँगनमा खेलेँ, जुन पिँढीमा लडीबडी गरेँ, त्यो घर मलाई स्वर्गभन्दा पनि प्यारो लाग्छ। अनि मलाई आफ्नै कोखबाट नजन्माए पनि आफ्नै सन्तानलाई भन्दा बढी माया गरेर राख्ने मेरो बाउआमा भगवान्भन्दा कम छैन, बुझ्यौ? त्यसैले घर चाहिँ बस्ने, सासू ससुराको सेवा गर्ने केटासँग मात्रै म बिहा गर्छु। के तिमी रेडी छौ?
राम राम, तिम्रो यही लिँडी ढिपीले गर्दा हो क्या यो 26 वर्षको उमेरसम्म चाहिँ बिहे नै नभएको। अब घर ज्वाइँ बस्नुलाई त टन्न सम्पत्ति हुनु पर्यो नि त तिम्रो बुवा आमाको। ऋणमा चुर्लुम्म डुबेका छन्, तिम्रो बुवा आमाको टन्न ऋण तिर्नुलाई कुन चाहिँ केटा घर ज्वाइँ बस्नु आउला र?
नआए के भयो त? मलाई केटा चाहियो भनेर रेडियोमा फुकेको छैन, पत्रिकामा छापेको छैन, मलाई यत्तिकै ठिक छ नि।
राम राम, अब यिनको सबै शर्त मान्छु भनेर बिहा गर्नु पर्यो। एक महिना जति चाहिँ यिनकै घर गएर बस्नु पर्ला, त्यसपछि मेरो घरमा बस्ने भए हिँड, नभए म त यहाँ बस्दिनँ भनेर भन्नु पर्ला। नगए पनि यत्रै स्थिति, एक महिना रमाइलो गरिन्छ क्यारे।
के सोचेको ध्रुवजी? मेरो कुरामा एग्री त हुनुहुन्छ नि?
राम राम, म तिमीलाई चाहिँ गुमाउन चाहन्न क्या धड्कन, त्यही भएर तिम्रो शर्तहरू जति भए पनि एक डोको, दुई डोको, पाँच डोको, 10 डोकै भए पनि म सबै मान्न तयार छु क्या।
सबै गाउँले राखेर लेखापढी गर्नुपर्छ, बुझ्यौ? पछि धोका दियौ भने धड्कनको चड्कन मात्र होइन, तिम्रो घाँटी छिनाइदिन्छु।
राम राम, यो धोका भन्ने शब्द छ नि तिम्रो यो मनको डिक्सनेरीबाटै हटाइदेऊ क्या, मबाट कहिले पनि धोका हुँदैन, केही हुँदैन, टेन्सनै नलेऊ तिमी।
ल ठिक छ, म भाइ बहिनी घर पुर्याएर तिमीलाई कल गर्छु, मैले जहाँ बोलाउँछु तिमी त्यहाँ आउने।
Okay, bye bye.
ओहो काइते काका नमस्ते।
भाग्यमानी भएस् छोरी। हेर न, तिम्रो काकी आमा पनि अस्ट्रेलिया गई। अब छोरी ज्वाइँले अस्ट्रेलिया बोलाएपछि कसरी नजानु? छोरी ज्वाइँले उनीहरूको आफ्नो बाउ आमालाई नबोलाएर हामीलाई बोलाए, खुसीको कुरा हो। अनि तिम्रो काइते काकी अस्ट्रेलिया गएपछि 4-5 महिना उतै बसोस् थियो। मैले त्यसपछि यसो सोचेँ, भाइको छोरी भने मेरै छोरी जस्तो त हो नि भनेर धेरै दिन होइन, यसो 4-5 महिना जति पाहुना लाग्न आएको छोरी म।
भइगयो नि त काइते काका, मेरो पनि घरको भाँडा माझिदिने, भात पकाइदिने, पानी ल्याइदिने, घर सफा गरिदिने, मेरो बाहिरी कपडा धोइदिने कोही थिएन। हेर्नु न, गाउँमा काम गर्ने मान्छे पनि कोही पाउँदैन। तपाईँ आउनुभयो, म त ढुक्क छु काका।
घर व्यवहारको कामको जिम्मा चाहिँ मेरो भयो छोरी, तिमीले केही चिन्ता लिनु पर्दैन। उमेरले डाँडा काटे पनि 7वटा बाघसँग कुस्ती खेल्ने खालको ज्यान छ मेरो। फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको यी हात दरै छन्। कपडा धुने, घरको काम गर्ने, भाँडा माझ्ने, भात पकाउने कामको त टन्नै अनुभव छ नि मसँग।
यहाँको हावापानी एकदमै राम्रो छ काका, बस्न योग्य ठाउँ छ। तर के गर्नु, छिमेकी आँखा नदेख्ने छन्, त्यसको एउटा छोरी छे। हो, ती छिमेकीसँग चाहिँ बोलचाल नगर्नु काका, साह्रै खराब मान्छे हुन् तिनीहरू। त्यो आँखा नदेख्ने जुनीसँग बोलचाल गर्यो भने त लपक्कै टाँसिन आउँछ, अनि त्यसको पोइ चाहिँ जिम्मा लाउन आउँछ। आजसम्म 12 जनालाई जिम्मा लाउँदै फिर्ता ल्याउँदै, जिम्मा लाउँदै फिर्ता ल्याउँदै गरेर पैसा असुलेर खाएर बाँचेका छन् तिनीहरू त।
तिमी केही चिन्ता नगर छोरी, ती काइते छिमेकीहरूलाई कसरी तलाउनु पर्छ भनेर यो काइताराम काकालाई राम्ररी थाहा छ, केही टेन्सन लिनु पर्दैन।
ल ल काका, हजुरलाई भोक पनि लाग्यो होला, अब भित्र गएर चिया बनाउनुहोस् अनि मिठो रोटी पनि पकाउनुहोस्। मलाई पनि खाउँ खाउँ लागिरहेको थियो, काका आउनुभयो मलाई नि आनन्द भयो। लु जानुहोस् काका।
ल छोरी ल, म 5 मिनटमै ट्याक्क खाजा रेडी गर्छु, तिमी चिन्ता नगर ल।
हुन्छ काका।
हेर बुढी, छोरी यति बेलासम्म आइनन्। संसार सपार्ने पनि छोरी मान्छे, संसार बिगार्ने पनि छोरी मान्छे।
मैले कसरी संसार बिगारी ल भन त? अहिले यो दारी सारी ओखालेर चिल्लै बनाइदिन्छु। अनि
भए एउटा छोरो नभए छोरी नै भए पनि आफ्नै सन्तान जन्माउनु पर्यो, नत्र त हाम्रो वंश नै नासिने भयो भन्ने कुरा किन बुझ्दिनौ हँ तिमी? कि तिमीलाई खाटको चार खुट्टामा बाँधेर कारबाही गर्नु पर्यो?
जबरजस्ती छोरी मान्छेलाई छोयो भने मात्रै कानुनी कारबाही हुन्छ। छुन त परै जाओस्, तलदेखि माथिसम्म घुरेर हेरे मात्रै पनि कानुनी कारबाही हुन्छ। जिब्रो पड्काएर छोरी मान्छेलाई जिस्काउँदा त कति मान्छे हिरासतमा पुगेका छन्। तिमी खाट पड्काउने कुरा नगर है बुढा, तिमी फेरि मामा घर पुग्लाउने।
मामा घर जानु परे पनि जाउँला, ससुराली घर जानु परे पनि जाउँला, तर एउटा सन्तान नजन्माउन्जेल त यो घरमा बस्दै नबसौँला। अब तिम्रो हातमा छ बुढी, हामी यो घरमा सँगसँगै बस्ने कि नबस्ने भन्ने कुरा।
होइन, बिहे गरेको 27 वर्ष भइसक्यो, आजसम्म यस्तो कुरा गरेका थिएनौ। होइन, तिमीलाई कसले उचालिरहेछ? नढाँटी भन त बुढा।
मलाई उचाल्ने पनि तिमी नै हौ, पछार्ने पनि तिमी नै हौ, तिमी बाहेक मेरो को नै छ र अरू? आजसम्म तिमीले उचाल्यौ, अब म उचाल्छु र 9 महिनामा एउटा छोरा भए पनि छोरी भए नि एउटा सन्तान जन्माउँछु। हेर मेरी प्यारी बुढी, म अरू कुरा केही जान्दिनँ।
तिमीले जानेको भए त बिहे गरेको यत्रो वर्षसम्म दुई चारजना छोराछोरी खेलिहाल्थे नि। जुन बेला जोस जाँगर थियो त्यति बेला विदेशी भूमिमा कुर्लिन पुग्यौ, अब अहिले यो उमेरमा आएर कुर्लिएर के फाइदा?
मलाई फाइदा बेफाइदा होइन, मेरो आफ्नै सन्तानको मुख हेर्ने रहर छ मलाई। जाउँ हिँड भित्र।
ल ल जाउँ। यो बेला बेला भर्याङ चढिरहनु मन लाग्यो नि, कति अप्ठ्यारो। है नि बा बाजे, हाम्रो लागि अब सिरक पनि यही पत्कर, डहना पनि यही पत्कर, सिरानी पनि यही पत्कर, सबै थोक यही पत्कर।
हजुर,
मलाई त आनन्द भएको छ। तपाईँलाई रमाइलो लागेको छ छैन बाजे भन्नुहोस् त?
मलाई पनि पुरा रमाइलो छ नि रमाइली, पुरा रमाइलो। रमाइली, तिमी बिना त म बाँच्न नसक्ने भएँ, के गर्नु होला?
मलाई पनि त्यस्तै त्यस्तै भइरहेछ। यो समाजमा लुकी लुकी माया गर्नु परेछ। कुराकानीहरू त घर घरमा निस्किन्छन् हाम्रो।
रमाइली, मलाई त कसैको डर छैन। छोराले पनि आमाको हातको तात तातै भात खान पाउने भयो।
बाजे, म पनि तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल।
के रहेछ?
हाम्रो बिहे भयो भने छोराछोरी जन्मेलान् कि नजन्मेलान् है?
रुख बुढो भए पनि फल चाहिँ फल्छ होला, जन्मेला किन नजन्मिनु?
मसँग बिहे गरेपछि अरूसँग लाग्न पाइँदैन नि बाजे। तपाईँ साँच्चै मसँग बिहे गर्न तयार हुनुहुन्छ त? फेरि राम्री राम्री तरुनीहरू देखेपछि अन्त अन्त लाग्ने हो कि?
म त बिहे गर्न तयार छु, नक्कली दाँत हाल्नलाई पनि मैले अर्डर गरिसकेको छु।
होइन, बुढीले फोन उठाउन किन ढिला गरी? अघि पछि त फ्याट्टै उठाउँती। चालामाला ठिक छैन कि क्या हो?
म अब दाँत हालेर चिटिक्क परेर तिम्रो बेहुला बन्ने विचार पो छ मेरो।
ओ एकछिन एकछिन बाजे एकछिन, आमा बुढाले फोन गरेछन्। बाजे कहिलेकाहीँ त भिडियो कल गरेर यता देखाएर उता देखा, तल देखाएर माथि देखा, पत्कर देखाएर के देखा भन्छन्। तपाईँ जानु न अहिले प्लिज, भोलि भेटौँला है।
बाई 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 है।
ल ल ल ल बाई, भोलि भेटौँला है। हेलो बुढा,
किन फोन उठाउन ढिला गरेको? कोसँग के गर्दैछस्? नडाँटी भन् त।
तिम्रो कसम बुढा एक्लै थिएँ, मेरो मोबाइल ह्याङ भएर सुत्या सुते गर्छ, बल्ल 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 फोन उठ्यो।
ए ल ल, मैले त्यहाँ 60,000 पठाइदिएको छु, गएर झिक्नु है।
ओहो thank you बुढा, म एउटा बनारसी साडी र एउटा पाउजु किन्छु ल, अनि यो मोबाइल ह्याङ भएको भइ गर्छ, एउटा राम्रो खालको मोबाइल पनि किन्छु ल।
अँ किन न किन, मैले तिम्रो लागि त हो नि परदेशी भूमिमा रगत पसिना बगाएको। तर पैसा झिकेपछि चाहिँ बाबुआमालाई 10,000 रुपियाँ दिनु ल।
तिम्रा बाबुआमा मसँग मुख बोल्दा त बोल्दैनन्, तिम्रा बाबुआमा वृद्ध भत्ताले मातिएका छन्, गाउँभरि आसामी लाउँदै हिँडेका छन्, किन दिनु पर्यो तिनीहरूलाई पैसा?
तैपनि लगेर देऊ न, ले लिन्छन् नले लिँदैनन्, नलेदेखि तिमी नै चलाउनु नि, हुन्न र?
हुन्छ हुन्छ, म भेट्न जाउँला, के गर्दा रहेछन् अनि तिमीलाई खबर गरौँला।
त्यस्तो दायाँ बायाँ नराम्रो नमिठो खबर तिम्रो बारेमा सुन्नु नपरोस् नि। यदि सुनि भने नेपाल आएर टुक्रा टुक्रा पारिदिन्छु नि।
बरु भगवान्माथि विश्वास नगर बुढा, म माथि त्यति विश्वास गर। तिमीले जस्तो छोडेर गयो म त्यस्तै छु, बुझ्यौ?
ल अहिलेलाई मेरो ब्रेक टाइम सिद्धियो,
ल ल बुढा, आफ्नो स्वास्थ्यको चाहिँ राम्रो ख्याल गर्नु नि, बुझ्यौ?
अहिलेलाई फोन राखेँ, ल बाई।
ल ल ल बाई। जे होस् 60,000 चाहिँ बुढाले पठाउने भए।
के गर्ने हजुर, बुढीलाई पैसा नपठाउँ त अरूसँग लाग्ली भन्ने डर, पैसा पठाउँ त अरूलाई नै खुवाउली भन्ने डर। यो परदेशीको जीवन पनि डरै डरमा बित्ने भयो हजुर।
तिमीलाई यत्रो भएर दुधु खानुपर्ने, दुधु छैन पानी खाऊ हस्। हिँड आऊ जाऊ।
आन्टी कस्तो चिसो पानी छ त।
ल ल घरमा गएर तताएर खान दिउँला।
आन्टी बाबा र मामु कहाँ जानुभयो?
चक्लेट लिन काठमाडौँ सहर जानु भएको छ छोरी, भोलि आउँदा तिमीलाई नाना पनि ल्याइदिनुहुन्छ।
हजुरआमा सट्टै यहीँ बस्नु ल।
भइहाल्छ नि छोरी, किन नहुनु,
अघिको अङ्कलको आन्टी
मेरो साथी हो छोरी,
हाम्रै घरमा बोलाउनु न,
किन बोलाउनु पर्यो?
फेरि मलाई चक्लेट दिनुहुन्छ नि।
ल ल हिँड घर जाउँ, बुबु मामा खानु दिउँला।
1 2 3 4 5 6 7 8 9 10।
आन्टी एउटा कुरा सोधौँ।
कस्तो आन्टी भन्छस् है गधा, तेरो आमालाई आन्टी भन्न, मलाई आन्टी भन्छस्। कति वर्ष पुगिस्?
नरिसाउनु न आन्टी, म भर्खरै 19 वर्ष पुगेँ कि।
म कति थाहा छ? भर्खर स्विट 16, आफूभन्दा सानो उमेरको युवतीलाई आन्टी भन्छस्? हँ, धड्कनको चड्कन भेट्लास्, बुझिस्? मेरो नाम धड्कन हो, बोलाउनु मन छ भने धड्कन भनेर बोला।
तपाईँ 16 वर्ष मात्र होइन होला के, नढाँट्नु न, ढाँटेर के पाइन्छ र अहिले?
साला तेरो बाउले जन्माएको हो र म कति वर्ष पुगेँ भनेर थाहा पाउनलाई?
सिङ्गापुरमा बसेका मेरो बा आमालाई यसरी छाडागाली नगर्नु न।
ए तिम्रो बाबा आमा त सिङ्गापुर पो। ल भइगयो, त्यो उमेर सुमेर गोली मारिदिउँ। यहाँ मन मिल्यो भने त जे पनि हुन्छ नि।
मेरो नाम एम हो आन्टी।
फेरि आन्टी भने यसलाई त म आज छोड्दै छोड्दिनँ।
तिम्रो नाम के हो?
मेरो नाम प्रेमसा हो।
ए, कति क्लासमा पढ्छौ?
म 4 क्लासमा पढ्छु।
अनि भविष्यमा के बन्ने मन छ?
मलाई भविष्यमा डाक्टर बन्न मन छ।
डाक्टर बन्न? अनि खानेकुरा के मन पर्छ त?
खानेकुरा मोमो मनपर्छ।
घुम्न जानलाई?
घुम्न जानलाई फन्टा।
ए ल ल ल, गुड।
नानुको नाम के हो नि सानोको?
एनिसा।
कति क्लासमा पढ्छौ?
युकेजी।
हो, अनि तिमीलाई चाहिँ के के खानु मनपर्छ नि?
मोमो।
तिमीलाई पनि मोमो नै हो? चक्लेटहरू मन पर्दैन? ए, अनि के बन्ने नि ठुलो भएपछि?
डाक्टर।
तिमी पनि डाक्टर बन्ने? अरू बन्नु मन लाग्दैन?
कस्तो मिठो सपना देखा बुढी मैले। तिम्रो काखमा एउटा बच्ची, मेरो काखमा एउटा बच्ची, एउटा युकेजीमा पढ्ने, एउटा 4 क्लासमा पढ्ने। त्यस्तो दिन हाम्रो कहिले आउला हो?
सपनामा मात्रै होला बुढा त्यस्तो त।
तिम्रो नाम के हो?